भगवानको, पतित पावन भगवान नामको। हामी आज भगवान श्रीरामचन्द्रको प्राकट्य महोत्सवको पूर्व सन्ध्यामा छौँ। भगवान जब जब धराधाममा आवश्यक पर्छ तब तब अवतार भइबस्नुहुन्छ। एकछिन पालो गर्नु है सबैजनाले। भगवानको प्राकट्य तब हुन्छ जब आवश्यक पर्छ। भगवान यहाँ रहनुहुन्छ, सबैका अन्तर्यामी रूपमा हृदयभित्र भगवान रहनुहुन्छ। हामी जे सम्झन्छौँ, जे बोल्छौँ, जे भन्छौँ, यो सारा भगवानले जान्नुभएको हुन्छ। भगवान अन्तर्यामी रूपमा सबैका हृदयमा रहनुभएको हुन्छ। त्यस कारणले भगवानले अवतार भएर लीला गरिरहनु पर्दैन। यो सारा चराचर जगत यो सबै भगवानकै भगवानको हो। जब चाहिँ अर्जुनजीले भगवानको स्वरूपको तत्त्व जान्नुभयो तब भगवानले अर्जुनजीलाई तत्त्वको बोध गराउन दुईटा चिज दिनुभयो। हामीले अनुभव गरेका छौँ नि, दुईटा चिज दिनुभयो। के दिनुभयो दुईटा चिज? ददामि बुद्धि योगं तं येन मामुपयान्ति ते। हे अर्जुन, तिम्रा बुद्धिले मलाई जानेनौ, त्यस कारणले मलाई जान्नका लागि अब म तिमीलाई बुद्धि दिन्छु। अर्जुनजीले बुद्धि स्वीकार गर्नुभयो अनि भन्नुभयो, भगवान हजुर यस्तो हुनुहुँदो रहेछ भनेर त मैले सम्झेँ, तर हजुरलाई देखिनँ नि त मैले। त्यही कृष्ण कुत्रो कुत्रो कुदै गरेको मेरै साथी मसँगै जन्मिएको त्यस्तै देख्छु त। जब भन्न लाग्नुभयो तब भगवानले फेरि अर्जुनमाथि कृपा गर्नुभयो। दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। दिव्य चक्षु पनि दिनुभयो, आँखा पनि दिनुभयो। पहिला बुद्धि दिनुभयो, त्यस पश्चात आँखा दिनुभयो। तब भगवानलाई अर्जुनले देखे। कस्तो देखे? महाभारतको युद्धमा दुईपट्टि सेना तयार भएका छन्, दुवैपट्टि धनुर्बाण उठाइसकेका छन्। अब युद्धको घोष भइसकिएको छ। भीष्मले पहिला शङ्ख बजाइसके, सबैको शङ्खनाद भइसकिएको त्यो करिब करिब 5-7 मिनटको टाइममा अर्जुनजीलाई सारा गीतोपदेश गर्नुभएको छ। त्यहाँ कुनै हामीले जस्तो 18 दिन लगाएर त्यहाँ प्रवचन गरे होइन भगवानले। त्यहाँ छोटोभन्दा छोटो समय थियो, 5 मिनटको समयमा सारा तत्त्वको बोध गराउनु भयो भगवानले। त्यतिखेर अवतार भगवानको भयो। अब आज पनि अन्तर्यामी रूपमा भगवान हाम्रो हृदयमा रहनुभएको छ। तर भगवानले त्यो अन्तर्यामी रूपमा रहँदा भगवानलाई चिन्दैनन् भनेर भगवानकै अनुग्रह कृपाद्वारा आचार्यको रूपमा भगवानले पठाउनु भएको छ। त्यही कारण श्रीमद् भागवतको एकादश स्कन्धमा आचार्यको अत्यन्त राम्रो महिमा गाइएको छ। आचार्य मां विजानीया नावमन्येत कर्हिचित् नमर्त्य बुद्ध सूयेत सर्वदेवमयो गुरु। आचार्यको रूपमा प्राकट्य भएर भगवानले सारा चेतनको उद्धारका लागि उपदेश गरिबस्नुहुन्छ। हामीलाई के सिकाउनु भएको छ आचार्यले? अरूप्रति अमिथ्या नबोल, अरूलाई कुभावनाले नहेर, तन मन वचन सबैद्वारा भगवानको सेवा चिन्तन गर। चराचर जगतमा रहेका सबै प्राणीलाई भगवत अंश सम्झ। ममैवांशो जीवलोके जीवभूत सनातनः। यी चराचर जगतमा रहेका प्राणीहरू सबै मेरै अंश हुन्। यो भावले हेर, यो बताउनु भयो। त्यस कारणले आचार्यको कृपा हामीमाथि अगाध छ। हामी यस्ता आचार्य परम्परामा आबद्ध छौँ जसले जीवनको 117 वर्षको उमेरसम्म आधा पावा दिनमा दुध भेट्टाइयो भने आफै दुहेर पिएर लौरो टेक्दै टेक्दै तपाईँ हामीले ओढेका जस्ता राम्रा बर्खी होइन, देख्नु भएको छ नि, पातलो पिल्टीले एउटा बर्की, पातलो एउटा कान्छा, घुँडादेखि मुन्तिरसम्मको मात्रै कछार पनि त्यस्तो बेरेर घर घर गाउँ गाउँ घुम्दै घुम्दै लौरो टेकेर, ए तिमीहरूको उद्धारको आवश्यक छ, आऊ म उद्धार गरिदिन्छु भन्दै भन्दै सारा जगतलाई जगद्गुरु योगिराज स्वामीजी महाराजले दिव्य दर्शन दिनुभयो। त्यस्तो परम्परामा हामी आबद्ध बन्न पायौँ। कुन त अलभ्य नरजन्म छ, यो नरजन्म अत्यन्तै अलभ्य छ, प्राप्त गर्न नसकिने जन्म छ। त्यसमा वेदाधिकारी छौँ हामी। आचार्यको अगाध कृपा छ, भगवानको कृपा छ, मनुष्य जन्म प्राप्त गरेका छौँ। 84 लाख पटक त एक खेप एक खेप जन्मिँदाखेरि जन्मिँदै जन्मिँदै हामी आइपुग्यौँ। तर कति खेप बाख्रो भयौँ, कति जन्म बाख्रो भयौँ, कति जन्म अर्को बिरालो भयौँ, कति जन्म कुकुर भयौँ, त्यो फर्कै कुरा छ। एक खेप कुकुर एक खेप बाख्रो हुँदा 84 लाख पटक जन्मिएर मनुष्य जीवन प्राप्त गर्यौँ। कति अलभ्य मनुष्य जन्म। त्यसमा हेर्नु त छुट्टै छ, ठाडो अलग्ग भएको ज्ञान, बुद्धि, विवेक, कला, कौशल, विद्या कति दिनुभएको छ, तर त्यसप्रति हाम्रो चिन्तन छैन। हामी अन्त अन्तै अरू अरू नै कुरामा भुलिराखेका हुन्छौँ। त्यसकारण भगवत चिन्तन गर्नका लागि हामीलाई नित्य निष्काम भावले निर्विभेद रूपले भगवानको सेवा गर्नुपर्दछ। अब बिहान उठेर जब हामी उठ्छौँ बिहान, तबबाट भगवानको चिन्तन गर्न सुरु गर्नुपर्दछ। यी सबै जगतका प्राणीहरू एक हुन् भन्ने सम्झनुपर्दछ। जगतका प्राणीहरूलाई विभेद गर्नु हुँदैन। यी जति प्राणी छन्, जति मनुष्य छन्, कित्था फट्याङ्ग्रा, यी सबै भगवानका सृष्टि हुन्। यी प्रत्येकमा भगवानको वास छ, कमिलादेखि लिएर माथि ब्रह्माजीसम्म, आब्रह्म कीट पर्यन्त, ब्रह्माजीदेखि लिएर कीट पर्यन्त भगवानको वास छ। हेर्दा राम्रो देखिने, नराम्रो देखिने यो देखिन्छ, तर यो जो हामी स्वरूपको विभेद गर्छौँ, मानिसमा यो फलानु राम्रो नराम्रो, यो हेर्ने हाम्रो कुनै अधिकार छैन वास्तवमा। हो, त्यस्तो विभेद नहोस् भनेर भगवान श्रीरामचन्द्रले धराधाममा प्राकट्य गर्नुभयो। के देखाउनु भयो भगवान रामले? तपाईँ हामी कल्पना गरौँ त, एउटा बाँदरसँग गएर मित लगाउनु भयो। तपाईँ हामी अहिले कसैलाई लु जाऊ एउटा बाँदरसँग मित लगा भन्दा लाउन सक्छौँ? बाँदरको मित भन्छन् भनेर हामी जाँदैनौँ। तर भगवानले बाँदरसँग गएर मित लगाउनु भयो। विभेद गर्नु हुँदैन है कसैलाई पनि, सब समान छन् भगवानका सृष्टिमा भन्ने दृष्टि देखाउनका लागि बाँदरसँग मित लगाउनु भयो। फेरि के गर्नुभयो अर्को? सबैभन्दा तल्लो जातको भनिएकी, त्यसमा पनि पतिबाट छुटेकी, सबै आँखा भित्र पसिसकेकी, चाउरी परेकी, खुम्री परेकी, यस्ती भिल्ल जातिकी सबैको बैर, जुठो बैर खाएर विभेद गर्नु हुँदैन है भन्ने सन्देश दिनुभयो। भगवान रामबाट सिक्ने हामीले गुण यी हुन्। जबसम्म म ममकार अहंकार हुन्छ नि, तबसम्म मोक्षको मार्गमा बिर्को लाग्दछ। यस कारणले अहंकार र ममकारलाई त्यागेर भगवत चिन्तन गर्नका लागि यो अत्यन्त सुलभ मनुष्य जन्म प्राप्त भएको भन्ने सन्देश श्रीरामजीको चरित्रबाट हामी सिक्न सक्छौँ। त्यति मात्र कहाँ हो त, सम्पत्तिमा हामी अत्यन्त व्यामोह छौँ, मानमा हामी अत्यन्त व्यामोह छौँ। कतै जाँदा हामीलाई कसैले माला लगाइदिने भयो, सम्मान गर्ने भयो, पुरस्कार गर्ने भयो भने हामी प्रसन्न रहन्छौँ, तर अपमान गर्छ कि भन्यो भने हामी हिजैदेखि रिसाउन थाल्छौँ। भगवान रामले के गर्नुभयो? भगवान श्री रामले राज्य अभिषेकको घोषणा गरिसकिएको थियो, सारा नगर सजाइसकिएको थियो। भोलि श्रीरामलाई उत्तराधिकारी घोषणा गरिँदैछ भनेर महाराज दशरथले जानकारी गराएका थिए। तर अचानक रातोरात आफ्नी अर्की आमाबाट रामलाई चाहिँ वनवास र मेरो छोरालाई चाहिँ राज्याभिषेक दिनुपर्छ भन्ने जोरदार गरिन्। त्यस कुरालाई श्रीरामले सहर्ष स्वीकार गर्नुभयो। विवादित क्षेत्रमा गएर उभिनुभन्दा बरु आफूले कष्ट सहनु यो उचित हो भन्ने बुझेर त्यो आफूमा आइसकेको राज्यको अधिकार चट्ट त्यागेर लगाइएका कपडाहरू सबै खोलेर बल्कल वस्त्र, कपालमा पनि बरको दुधले पेरेर सन्यासी रूपमा घरबाट निस्कनुभयो। राजकुमारका पोसाकहरू छोडेर जानुभयो। यो रामको त्यागको उदाहरण हो। अब यस पश्चात यहाँ बताइन्छ, बीचमा भरतजी जानुभयो। दाजुलाई फर्काउनका लागि माताजीलाई गाली गर्नुभयो भरतजीले, ए माता, तिमी त कुमाता रहेछौ। जीवनमा मैले पढेको थिएँ, भरतजी भन्नुहुन्छ, मैले पढेको थिएँ कुपुत्र जन्मन्छन् तर कुमाता चाहिँ हुँदैनन् भन्ने सुनेको थियो, तिमी त कुमाता रहेछौ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, आमाका कुमाता हुँदैनन् भन्ने सुनेको थियो, हे कैकेयी तिमी चाहिँ कुमाता रहेछौ। आज तिमीले भगवान श्रीरामलाई चाहिँ वनमा खेद्यौ, तिमी जस्ती आमाको मुख एक मिनट पनि म हेर्न चाहन्न। यदि मिल्थ्यो भने तिमी जस्ती आमालाई मैले हत्या गर्नु पर्थ्यो, तर पनि म तिमीलाई त्याग्छु भनेर भरतजी रामका पछि जानुभयो। चित्रकूटमा पुगिसक्नु भएको थियो श्रीराम। तब भरतजीले सेना लिएर गएर फर्काउन प्रयास गर्नुभयो। हे दाजु, यो राज्य हजुरको हो, यी हाम्रा पिताजी श्रीमतीका बसमा परेका, के भन्छ श्रीमतीका बसमा पर्ने श्रीमानलाई थाहा छ? जोइटी गरे भन्छ। श्रीमतीका बसमा परेका जोइटी गरे पिताजीको कुरो सुनेर तपाईँ नहिँड्नुहोस्। अत्यन्त नीच प्रवृत्ति भएका हाम्रा पिताजी, यो राज्य हजुरको हो, हजुरले गएर राज्य सम्हाल्नुहोस्। जब भरतजीले आग्रह गरे त तपाईँ हामी सम्झ्यौँ त, जसका कारणले वन जानु पर्दै थियो, फर्क्यौँ भन्दा लुतुक्क फर्किन्थ्यौँ होला नि। गएर राजा बन्न पाउँदा पो पस्दैन थियो, एउटा सचिवै हुन पाउँदा त कुदिन्छ। राजा बन भन्दै भरतजी जाँदा भगवान रामले के भन्नुभयो? हे भाइ, हाम्रा पिताजी सत्यवादी हुनुहुन्छ, खुब सत्यवादी त पिताजी थिए, साँचो हुनाले वरदान दिए, सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिले मनमा। भानुभक्तजी यसरी लेख्नुहुन्छ, सत्यवादी पिताजी हुनुहुन्छ, यो हुनु थियो, जे हुनु थियो त्यो हुन्छ, यो अकाट्य रहन्छ। त्यस कारणले म वन जान्छु, तिमी फर्केर जाऊ। भगवान राम फर्कनु भयो। त्यागको भावना रामले यहाँ देखाउनु भयो। हामीले सिक्ने रामबाट त्यागको भावना हो। जति मेरो मेरो भनेर हामी बटुल्छौँ त्यति त्यति अशान्ति हुन्छ। यहाँले देख्नु भएको छ, जो सत्तामा छ ऊ 500-700 सेक्युरिटी गार्ड लिएर हिँड्छ। जो धनी छ राति सुत्ने बेलामा दैलामा गार्ड राखेर सुत्छ। तपाईँ हामी कोही गार्ड राख्नु परेको छ? छैन, डराउनु पर्दैन। सत्यवादी व्यक्ति, त्यागको व्यक्तिले डराइरहनु पर्दैन। यही कुरालाई कल्पना गर्दै लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता लेख्नुहुन्छ, यहाँले पढ्नु भएको छ। गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि। गरिबले भन्छ अरे सुखको धनी चाहिँ गरिब हुन्छ, धनी त विलासीको लालसी हुन्छ।
त्यो विलासको लालसा खोज्दा खोज्दै यति बाक्लो रचनामा डढालो दुखेर निद्रा पाउँदैन। गरिब उठेर चौरमा गएर लड्यो भने घर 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 हुँदछ। यस कारणले त्यागको भावना भगवान रामको चरित्रबाट हामीले श्रवण गर्यौँ। अब पछि गएर जब लङ्कामा युद्ध भयो, त्यहाँ राक्षसहरूको विनाशको समय आउँदा पनि जस जसले चाहिँ भगवानको तत्त्वसँग विरोध गरे तत्त राक्षसहरूको मात्र विनाश गर्नुभयो। जति राक्षसहरू निरपराध थिए सबै राक्षसहरूको रक्षा गर्नुभयो। विभीषणजीलाई लङ्काको राजा बनाउनुभयो। लक्ष्मणजी भन्नुहुन्छ, दाई यो त सुनै सुनको लङ्का रहेछ, रावणलाई जितिहाल्यो, अब यहीँ राजधानी बनाउनु यो लङ्कालाई, आखिर यो हाम्रै हो नि त, हामीले जितेपछि। भगवान राम भन्नुहुन्छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे लक्ष्मण, यो स्वर्णमयी लङ्का भए पनि आफ्नो चिजको अपरत्वमा भुल्नु हुँदैन। यो परतत्वको अर्काको सम्पत्तिमा लोभ गर्नु भनेको यो निन्दनीय कार्य हो। त्यस कारणले त्यसरी निन्दा अर्काको सम्पत्तिमा लालसा गर्नु हुँदैन। आफ्नो चिज जे छ त्यसमा भर पर्नु पर्दछ। आफ्नो स्वदेश सबभन्दा श्रेष्ठ रहन्छ। यो सन्देश दिनुभयो। हामीले रामबाट सिक्ने गुण यस्ता यी हुन्। त्यस कारणले हामीले त्यागको भावना लिनुपर्दछ, सेवाको भावना लिनुपर्दछ। भगवान राम जब वनमा जानुभयो, प्रत्येक ऋषिका आश्रममा गएर ऋषिहरूको सेवा गर्नुभयो। ऋषिहरूलाई के दुःख थियो त्यो दुःख टार्नुभयो। रामबाट सिक्ने कुरा आफूभन्दा मान्यजनको सेवा गर्नु, आदर गर्नु, आचरणमा रहनु, आचार धर्ममा रहनु, यी रामले हामीलाई रामायणद्वारा सिकाएका छन्। तर हामी रामको कथा माथिदेखि तलसम्म सुन्छौँ, सुन्नुहुन्जेल ध्यान लगाएर सुन्यो, खुत्त उठे पछाडि फेरि त्यो चरित्रमा नउतार्यो। कानले सुन्यो, व्यवहारमा जस्ताको तस्तै, यसले हामीलाई काम दिँदैन। त्यस कारणले जे जे कुरा हामीले सुन्छौँ त्यो सुनिसक्दाखेरि चरित्रमा उतार्ने प्रयास गर्नुपर्दछ। यो रामले दिनुभएको सन्देश हो। यही सन्देशका साथमा अब हामी आज श्री स्वामीजी महाराजको केही कारणवश उहाँले यहाँ कथा गर्नु नहुने अवस्था सिर्जना भयो। कारण चाहिँ संसारमा आए पछाडि अलिक सुतक लाग्छ, जुठो लाग्छ। स्वामीजीलाई आज सानो सुतकले आज र भोलि गाँजेको छ र उहाँ मन्दिरबाट बाहिर हुनुहुन्छ। पर्सि बिहानबाट स्वामीजीले आएर निरन्तर कथालाई सुरु गर्नुहुनेछ। अब आज र भोलिको दिन हामी विभिन्न स्तोत्रादिका पाठका साथमा भगवत गुणानुवाद गर्दै गर्दै यो दुई दिन हामी पारायण गर्नेछौँ र यहाँहरू सबैको उपस्थिति अनिवार्य रहनेछ। र यहाँहरूद्वारा जो भगवानको स्तोत्रको पाठ भयो, यो पाठ नबुझे पनि कानमा तप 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 अमृत पर्दछन्। सुकविका कविता नबुझे पनि अमृत तप तप पर्दछ कानमा, नबुझे पनि अमृत पर्छ कानमा। आगोमा हात पोल्छ भनेर नलाए पनि, पोल्दैन भनेर लाए पनि पोल्छ। आगाको धर्म पोल्नु हो जसरी। त्यस्तै प्रकारले भगवानका नाम गुण कीर्तन वैभव लीलाले अवश्य पनि शरीरका पाप पापहरू नाश हुन्छ। त्यसकारणले सचित्तद्वारा भगवानका सान्निध्यमा आएर हाम्रो प्राण प्रतिष्ठित भगवानका अगाडि एक मिनट रहन पाउनु पनि यो हाम्रो अत्यन्त सौभाग्यको कुरा हो। र यहाँहरूको उपस्थितिले हामी अत्यन्त गौरवान्वित छौँ। र आजको यो छोटो प्रसङ्गलाई यही समापन गर्दै हामी केही भजन गाएर अनि तीर्थ प्रसाद वितरणको तर्फमा अगाडि बढ्नेछौँ। र यहाँहरूलाई सावधानपूर्वक भगवानका नाम सङ्कीर्तनमा आह्लादित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। भक्तवत्सल भगवानको जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय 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 रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति
पतित पावन सीताराम।
रघुपति नंदन राजा राम, कौशल्या का प्यारा राम। रघुपति राघव प्यारा राम, जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति
राघव राजा राम, पतित पावन सीताराम।
अयोध्यावासी राजा राम, द्वारकावासी राधे श्याम। अयोध्यावासी
राजा राम, द्वारकावासी राधे श्याम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति
राघव राजा राम, पतित पावन सीताराम।
सीताराम जय सीताराम, भज प्यारे मन हरि का नाम। सीता
जय सीताराम, भज प्यारे मन सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति
राघव राजा राम, पतित पावन सीताराम।
रावण नाशक राजा राम, कंस विनाशक राधे श्याम। रावण नाशक कंस विनाशक राधे जय जय रघुपति राघव राजा राम, पतित पावन
सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन
सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय पतित पावन सीताराम, पतित पावन सीताराम। श्री नारायण भगवानको, मर्यादा पुरुषोत्तम श्रीरामचन्द्र भगवानको, लीला पुरुषोत्तम श्री कृष्णचन्द्र भगवानको, श्री रामनवमी महोत्सवको सम्पूर्ण भक्त भागवत सज्जन वृन्दको जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।